अनुष्ठाय स्वर्गं प्रविशन् मातः उत्तरमपि न दद्युः किं कवाटमनुद्घाटयन्त्यः सुगन्धितुलसी किरीट नारायणेन अस्माभिः स्तुते न परिकरं ददानेन धार्मिकेण पूर्वकेऽस्मिन् दिने मृत्योर्मुखे पतितः कुम्भकर्णोऽपि पराजयं प्राप्य तुभ्यमेव महानिद्रामदात् किम्। अतीव व्यामोहवती दुर्लभाभरणभूते वैषद्येन आगत्य उद्घाट्य वो जानीतास्मत्सन्वा। अत्यन्त सुन्दर मार्गशीर्षावगाहन नाम गरेको व्रत आज दशम दिवसमा हामीहरू छौँ। श्री गोदम्माजीले सखीहरूलाई जागृति गराउने कार्यक्रम चलिरहेको छ। सबै सखीहरूलाई संसारमा सुतेका सबैलाई चाहिँ जगाउने कोसिस गर्दै हुनुहुन्छ। सुत्नु भनेको के हो भन्ने कुरा हजुरहरूले बुझ्नुभएको छ। सुत्नु भनेको के हो भने एउटा मोहरूपी निद्रा हो। यो सांसारिक विषयहरूमा भौतिकवादमा हामीहरू भुलेर अल्मलिएर त्यसैलाई बढी महत्त्व दिइराख्यौँ भनेदेखि जीवनको वास्तविक रहस्य र जीवनको वास्तविक महत्त्वबाट वञ्चित हुन्छन् भन्ने कुरालाई श्री गोदम्माजीले बारम्बार यसरी दर्शाइरहनु भएको छ। र हिजोका प्रसङ्गमा पनि विभिन्न तरिकाले जगाउनु भएको थियो। एउटा सखीलाई भन्नुभएको थियो, के हो त कसै अर्काको वशमा भएको हो कि? अर्काको वशमा भनेको तत्त्व निर्णय नभएर वास्तविकता के हो भन्ने कुरालाई धर्मको तत्त्वलाई नजानेर यसरी अरूतिर काहीँ आकर्षित भएर अथवा अरू कसैले परवश गरिदिएर कुनै अन्य धर्ममा अन्य मार्गमा यस प्रकारले यसबाट पनि कल्याण भइहाल्छ भनेर उपायान्तर देवतान्तरतिर भट्किएर त्यसरी काहीँ मनमा भ्रम पैदा त भएको होइन, मन बुद्धिले सही निर्णय गर्न नसकेको त होइन, के हो कस्तो अवस्था हो, किन नउठे कि किन नबोले कि भनेर बोल्न त सक्नुपर्छ नि, कम्तीमा वचन त उद्घाटन गर्न सक्नुपर्छ नि भन्ने यस्तो प्रकारले हिजो जगाउनु भएको थियो। आज भन्दै हुनुहुन्छ आजकी सखीलाई यो एउटा ध्यान गर्ने प्रक्रिया बताउँदै हुनुहुन्छ। ध्यानको अवस्था कस्तो हुन्छ र ध्यानमा बसेका व्यक्तिहरूको उत्तम आभूषण के हुन् त्यो कुरालाई देखाउँदै हुनुहुन्छ। अनुष्ठाय स्वर्गम प्रवेश, अनुष्ठान पुरा गरिसकेर स्वर्ग प्रवेश गर्नका निमित्त तयारी अवस्थामा बसेको हुनाले आमा उत्तर पनि दिनुहुन्न होइन, कम्तीमा ढोका त खोल्नु भएन, मुखको ढोका त खोलिदिनुपर्छ नि। तुलसी इत्यादिहरूका मालाहरू लगाउने, त्यो तुलसीद्वारा अर्चना, तुलसीको सुगन्धले परिपूर्ण भएका नारायण भन्ने परतत्त्वको निर्णय गरेर हामीले यस प्रकारले बारम्बार यसरी स्तुति गर्दाखेरि पनि होइन परिकर दिन तत्पर भएर आएका हामीहरूलाई जुन धार्मिक महापुरुष परमात्माले हामीलाई पूर्व केही दिने पहिले नै के गर्नुभयो त भन्दाखेरि मृत्युर्मुखे पतितः कुम्भकर्णोपि, मृत्युका मुखमा पारिसक्नु भएको थियो जुन कुम्भकर्ण आदिहरूलाई, त्यो कुम्भकर्णले मर्ने बेलामा सायद त्यो अब अरू त सबै ठिकै थियो, निद्रा छ मेरो, यो कसलाई दिने भनेर सोचेर त्यस बेला तपाईँ नै अलि उत्तम देखिएको हुनाले आफ्नो निद्रा पनि जम्मै तपाईँलाई नै दिइदिए जस्तो गरेर अब कुम्भकर्णका बदलामा सुत्ने ठेका चाहिँ तपाईँले लिनुभएको जस्तो होइन, त्यस प्रकार लट्ठ भएर मोहरूपी निद्रामा सुत्ने ठेका तपाईँलाई नै दिएर जानुभएको रहेछ। किनकि पराजित भयो ऊ, अब उसँग तपाईँको र उसको होडबाजी हुँदाखेरि को बढी सुत्न सक्ने भन्दाखेरि ऊभन्दा बढी जितेर सुत्ने भयो छ हो। त्यस कारणले त्यो निद्रा पनि तपाईँलाई मेरो पनि अब सम्पत्ति सबै तपाईँलाई नै भनेर पराजित भएका व्यक्तिले आफ्नो पनि सबै चिजहरू अस्तित्व उसैलाई समर्पण गर्छन्। त्यही गरेको त होइन काहीँ, किनकि तपाईँ त त्यस्तो होइन। व्यामोहवती, अतीव व्यामोहवती भनेको भगवानका प्रति अत्यन्त लट्ठ परेर बस्ने, भगवानका गुणहरूमा आकृष्ट हुनेवाली त्यस्ती सखीले आज यस प्रकार दुर्लभ आभरण भूते, दुर्लभ आवरण, जीवनका दुर्लभ दुर्लभ सम्पदाहरू एकत्रित गरिसकेकी यस्ती सखी आज त्यस प्रकारले तिमीले त वैषध्यतापूर्वक हो मलाई ढिलो भयो भनेर यसरी जसरी भगवान आत्तिँदै आउनुभयो आफूले ढिलो गरेको भए जसरी पछुतो गर्नुहुन्छ त्यस्तो तरिकाले हाम्रो नेतृत्व प्रदान गर्नेवाली सखी तिमीले त अगाडि आउनुपर्ने ठाउँमा झन् हामीले आएर यसरी पुकारा गर्दाखेरिसम्म पनि बोल्नसम्म पनि नबोलिकन बस्नुको के कारण हो, के हो यस्तो नियम भनेर यसरी आजकी सखीलाई चाहिँ व्यङ्ग्यात्मक रूपमा पनि र ध्यान अवस्थामा बसेका व्यक्तिहरूको दशा अवस्था कस्तो हुन्छ, उनीहरू कुन उसमा पुगेका हुन्छन् भन्ने कुरालाई यसरी चर्चा गर्दै हुनुहुन्छ। अनुष्ठान गरेर स्वर्गमा प्रवेश गर्न तयार भए कि भन्नुको तात्पर्य के हो भन्दाखेरि हामीले जीवनमा गर्नुपर्ने धेरै छन्। मान्छेहरू कस्तो छ भने पुरै जीवन भगवानमा समर्पित गरेर भगवान्मै हराएका हुन्छन्। भगवान उनीहरूको जीवन आफ्नो लागि भन्ने थाहा नै हुँदैन, होस नै हुँदैन, पुरै जीवन यसरी समर्पण गरेका हुन्छन्। जस्तै परोपकाराय सताम विभूतय भनिन्छ, सबै परोपकारका, मेरो जीवन मेरा लागि होइन, मेरो जीवन भगवानका लागि हो भन्ने बुझेर स्वरूप ज्ञान गरेर यस प्रकारले उनीहरू लागिरहेका हुन्छन्। रात दिन आफ्नो लागि भनेर सोच्नै नपाएर बसेका हुन्छन् र पनि उनीहरूलाई अझ मैले केही गर्न सकेन, हाय केही गर्न सकेन, कहीँ गरिएको भाव उनीहरूमा हुन्छ।
किं क्रियते किं क्रियते इति कैङ्कर्य, जीवन पुरै भगवानमा समर्पित गरेर रात दिन भगवानकै नाउँमा उनीहरूको सेवा, उनीहरूको आराधना, उनीहरूको ध्यान, उनीहरूको पूजा, उनीहरूको सबै गर्दा गर्दै पनि उनीहरूको पाठ स्तुति वन्दना सम्पूर्ण हाम्रा मन वचन कर्म तिनै प्रकारका कर्महरूले परमात्माकै लागि मात्रै सबै चिज समर्पण गर्दा गर्दा त उनीहरूलाई हाय मैले के गर्न सकिनँ, हाय मैले के गर्न सकिनँ, मेरो जीवन यसै खेर जाने भयो, मेरो भगवान्का लागि मेरा हातबाट केही भएन, मैले जीवन प्राप्त गरेर गर्नुपर्ने उपलब्धिहरू मैले केही प्राप्त गर्न सकिनँ, हाय भनेर यसरी आत्तिएर यसरी छटपटिएर बसेका हुन्छन्, के गरौँ के गरौँ भनेर छटपटिएर बसेका हुन्छन्। तर तपाईँहरूलाई आनन्द मस्त सबै चिज पुरा भइसक्यो, अब त गर्नुपर्ने काम जीवन पाएर गर्नुपर्ने तीर्थ व्रत जप तप ध्यान पूजा आराधना स्तुति वन्दना प्रार्थना सेवा अर्चना वन्दना आदि जे जे गर्नुपर्ने थियो जीवनका लागि र जो यो जीवन विचित्र यो देह सम्पत्ति जुन परमात्मालाई समर्पण गर्नका निमित्त श्रीहरिले हामीलाई यसरी प्रदान गर्नुभएको थियो, त्यो काम अब पुरा भइसक्यो, ढुक्क छ, अब केही काम बाँकी रहेन भन्ने जस्ती भएर अब त स्वर्ग जान मात्रै टिकट तयार छ, गाडी आउनु मात्रै प्रतीक्षा गरेर बसेकी छु जस्तो गरेर ढुक्क भएर आनन्दले सुते जस्तो छ नि त। के हो पारा यस्तो भनेको? स्वर्ग प्रवेश गर्नका निमित्त के छ त भन्दाखेरि धेरै धेरै कर्महरू गरेर मान्छे स्वर्ग जानका निमित्त, स्वर्ग प्राप्ति गर्नका निमित्त कस्ता कस्ता राजसूय इत्यादिहरू अश्वमेध आदि ठुला ठुला यज्ञहरू गरेका हुन्छन्, रात दिन तीर्थव्रत गरेका हुन्छन्, तपस्यामा आफ्नो जीवनलाई तप्त गरिरहेका हुन्छन्। कोही एउटा जल मात्रै पिएर, कोही पानी मात्रै पिएर, कोही एउटा सुकेका पत्ता मात्रै खाएर, कोही निराहार रहेर आफ्नो देहलाई शोषण गरेर, कोही जस्तो राक्षस जातिमा जन्मेका हिरण्यकशिपु रावण आदि जस्ताहरूले पनि त्यो स्वर्ग आदि अथवा त्यो ऐश्वर्य त्यो शक्ति आर्जन गर्नका निमित्त त्यो दैवी सम्पदालाई आफूमा चाहिँ आकृष्ट गर्नका निमित्त उनीहरूले कसरी आफ्ना टाउका नै काटेर रावणले भगवानका निमित्त हवन गरिदिन सुरु गर्यो। त्यसै गरी हिरण्यकशिपु आदिहरूको हेर्ने हो भने त उनीहरूले त एउटा घोडाको बुढीौँलामा आकाशमा दृष्टि गरेर हात पनि खडा गरेर 100 वर्षसम्म जल इत्यादि केही पनि श्वाससम्म पनि बन्द गरेर त्यस प्रकारले उसले केही नपिएर त्यस्तो कठोर तपस्या त्याग गरेर पो उसले त्यस्तो शक्ति आर्जन गर्यो। अब हामीले के गर्ने गरेको थिएन, बिहानदेखि उठ्यो बेलुकासम्म सुतुन्जेलीसम्म दिनभरिको दिनचर्या नै हामीहरूको भगवान्का प्रति छँदै छैन। पुरै जीवनमा पनि कति कति व्यक्तिहरूको त भगवान् भने कुन चराको नाउँ हो थाहा नै हुँदैन, कता हो धर्म भन्ने कुरा के हो त्यता गर्ने भन्ने थाहा नै हुँदैन। तर उनीहरूलाई कति आनन्द हुन्छ, कति ढुक्क हुन्छ, केही गर्नु परेको होइन जीवनमा, अब त पुगिहाल्यो सबै हामीले त परिपूर्ण गरिसक्यौँ, यस्तै हो जीवन भनेको, हामीले नै उपलब्धि बढी कमायौँ जस्तो गर्छौँ हामीहरूले त बढी उपलब्धि हामीले नै प्राप्त गरेका छौँ, धेरै आर्जन गर्नुपर्ने जीवनका उपलब्धिहरू सबै मलाई प्राप्त भइसके जस्तो ढुक्क भएर बसेको जस्तो के हो यस्तो, धेरै गर्नुपर्छ नि त। हाम्रा जन्म जन्मान्तरका कति कर्महरू छन् ती सबै कर्महरूलाई नष्ट नहुन्जेलसम्म पाप पुण्य आदिहरूको विषयमा चर्चा गरेर पाप पुण्य विधुय निरञ्जनम परम साम्यम उपैति, स्वर्गै जानका लागि पनि पुण्य चाहिन्छ, त्यही पुण्य आर्जन गर्न पनि कति दुःख हुन्छ भनेपछि भगवान कहाँ त्यो दिव्य लोकमा गएर जहाँ गएर फर्किनु पर्दैन, जहाँ रोग छैन, शोक छैन, जन्म जरा मृत्यु छैन, त्यो शाश्वत धाम जहाँ हामीले जन्म मृत्युको यो बारम्बारको यो कुचक्रबाट छुटकारा प्राप्त गर्दछौँ, शान्ति प्राप्त गर्दछौँ, त्यो धामलाई प्राप्त गर्न त अझ कति गर्नु पर्ला। अनि त्यसका लागि हामीले चिन्तन गर्नु पर्दैन, यो जीवन त्यत्तिकै सजिलो गरी पार लाग्ला जस्तो भएर ढुक्क भएर बस्यो नि त। स्वर्ग प्राप्त गर्नका लागि, स्वर्ग प्रवेश गर्नका लागि अनुष्ठान आदि गरेर पूजा गरेर यसरी त्यसैबाट मैले प्राप्त गरिहाल्छु भने जस्तो मानेर ढुक्क हुनुभएको छ। स्वर्ग प्रवेश मातः भन्नु, आमा भन्नुको तात्पर्य के हो त भन्दाखेरि सानो सानो केटाकेटीहरूदेखि लिएर होइन बुढा हुन्जेलीसम्म पनि मान्छेहरूले सबै भगवान्का प्रति ध्रुवजी महाराजले 5 वर्षको उमेरमा, व्रत बालिकाहरूले 5 वर्षको उमेरदेखि भगवान्को भक्तिमा लाग्नुभयो, प्रहलादजी गर्भैदेखि भगवान्को भक्तिमा लाग्नुभयो। जीवनको परम सार्थकतालाई प्राप्त गर्न यस्तो सानो बाल्यकालदेखि नै प्रभातकाल नै, जीवनको प्रभातकालदेखि नै यसरी सबैजना भगवत प्राप्तिको मार्गमा कति चिन्तनशील हुन्छन्, कति तपस्याशील हुन्छन्, त्यस्ता प्रकारका गरिरहेका हुन्छन्। तर तपाईँ त मातः भनेको अब त बुढी भइहाल्नुभयो होइन, सबै साना छन् यिनीहरू, तर बुढी भइसक्नुभयो, हात गोडा चल्दैनन् होला, अब त्यस प्रकारले म त अब सक्दिनँ भन्ने हुन्छ नि हामीहरूको। अलिकति केही थोरै शरीरमा कमजोरी आयो भनेदेखि एउटा बहाना केही नगर्नु पऱ्यो, मन परेन अथवा त्यसको बारेमा ज्ञान भएन, त्यसको महत्त्व बुझिएन भने मेरो हातबाट त हुँदैन, म त रोगी छु भन्ने बहाना, म त बिमारी छु भन्ने बहाना, म सक्दिनँ भन्ने बहाना। किन सक्दैनौँ हामीहरू? नसक्ने भनेको अवस्था त कस्तो हुन्छ भने खाटमा पडिरहेको छ, अर्काले पानी खन्याइदिनु परेको छ मुखमा पनि, अर्काले उठाएर बाहिर गरिदिनु परेको छ, भित्र गरिदिनु परेको छ, सारा सम्हाल्नु परेको छ, बोल्ने तागत छैन, घाँटी रुद्ध भइसक्यो, कफ वात पित्त आदिहरूले एकदम जकडिसक्यो, अनेक प्रकारले रोगी भइसक्यो, अब सक्दै सक्दैन केही भने हो, त्यो चाहिँ एकदम नसक्ने अवस्था हो। तर हामी सक्न त सबै सक्छौँ। अब बोल्नु पऱ्यो भनेदेखि हामीले कसैसँग बाहिरका बाहिरी सांसारिक कुराहरू गर्नु पऱ्यो भनेदेखि 2 घन्टा 3 घन्टा बित्यो भने हामीलाई थाहा हुँदैन। अब आधुनिक जो यन्त्र उपकरणहरू हेरेर त्यसमा रमाइलो गर्न मनोरञ्जनका लागि हामी जति पनि गर्न सक्छौँ।
हामीलाई एउटा जस्तो भनौँ न प्रयास पनि हाम्रो कतातिर हुन्छ भने सांसारिक भौतिक पदार्थहरू जोड्नु पऱ्यो भने हामीहरूलाई जति मेहनत गर्न पनि हामी तयार हुन्छौँ। एउटा भनौँ कसैले अहिले राम्रो किसिमको मोबाइलै किन्नु पऱ्यो भने पनि त्यसमा 1 लाख रुपियाँ पर्छ भने पनि रात दिन एक गरेर भए पनि मलाई त्यो मोबाइल त चाहियो भनेर त्यस प्रकारले हामी त्यसका लागि जति पनि मेहनत गर्न सक्छौँ। तर उसको महत्त्व जो जीवनमा प्राप्त गर्नुपर्ने उपलब्धि हुन् त्यसका लागि हामी चाहिँ सुतिरहेका हुन्छौँ। त्यसको लागि कति पनि हामीलाई मतलबै हुँदैन, वास्तै हुँदैन, है यस्तै हो के होइन चाहिँदैन जस्तो यस्तै जीवन यस्तै चल्छ भन्ने किसिमको त्यसमा हामीले मान्यता दिँदैनौँ। त्यस कारण यसरी माता कि बुढी भइसक्नु भयो, आज नसक्ने भइसक्नु भयो, सकिन्छ नि कम्तीमा हाम्रा इन्द्रियहरूद्वारा मन बोलीले त बोल्न सकिन्छ नि त। कम्तीमा हरे राम हरे राम भन्नु त केही जाँदैन नि त। सित्तैमा पाइने भगवान्को नाम छ, त्यही बोलिदिँदाखेरि भगवान् खुसी भइहाल्नुहुन्छ भनेदेखि किन चाहिँ नरक जाने अथवा इत्यादि त्यस्ता कर्महरूमा हामीले मन लगाउने, यो कुरा त गर्न सकिन्छ नि। कर्म गर्न नसकेला शरीर कमजोर होला, तर वाणी त कमजोर हुँदैन, मान्छेको मन त कमजोर हुँदैन, चिन्तन त कम्तीमा भगवान्को हुन सक्छ नि त। भगवान्का प्रति सकारात्मक सोचहरू त बनाउन सकिन्छ नि त। पुरै म त बुढो भइसकेँ कामै लाग्दैन जस्तो माता भनेको त्यस कारणले हो। सबैभन्दा कान्छी सखी तिन र पनि आमा भइसक्नुभयो नि, अब त बुढी भइसक्नुभयो, त्यस कारणले नसक्ने भएर होला भनेर यसरी व्यङ्ग्यात्मक रूपमा बोलेको। हामीले त नारायण परतत्व भन्ने गायौँ नि त, बारम्बार हामीले नारायण भनेर परतत्व गायौँ। नारायण नाम यस्तो छ कि त्यो नै एउटा परतत्व प्रतिपादक नाम हो, अरू नामहरूले पूर्णता प्राप्त गर्दैन। जति पनि भगवानका नामहरू पनि पूर्णतालाई प्राप्त गर्दैन। भगवानैका अवतार भएर पनि मुक्ति दिनका लागि सामर्थ्य हुँदैन। जस्तो हाम्रा 24-25 अवतारहरू हामी जसरी मुख्य रूपमा गाउँछौँ, अरू पनि अनन्त भगवानका अवतारहरू छन्, तर ती सबै अवतार भएर पनि अंश कलाले अवतार भएका छन् भने ती अवतारले पनि मुक्ति जस्तो परम दुर्लभ फललाई दिन सक्दैनन्। त्यसका लागि पूर्ण अवतारको आवश्यकता हुन्छ। त्यसकारण जति पनि हाम्रो परम्परामा के हुन्छ भन्दा जो पूर्ण अंशले अवतार लिएका भगवान हुनुहुन्छ उनीहरूको मात्रै श्री विग्रहहरू स्थापना गरेर मठ मन्दिरहरूमा यसरी पूजा आराधना हुन्छ। जस्तो भनौँ धेरै छन्, मत्स्य छन्, कूर्म छन्, बाराह छन्, अनि त्यसै प्रकारले अरू पनि जस्तो परशुराम आदिहरू छन्, पृथु आदि अवतारहरू छन्, विभिन्न प्रकारका अरू अवतारहरू छन्। तिनीहरूको बुद्ध अवतार हाम्रा बुद्धलाई हामीले भगवानको अवतार मानेर पनि त्यसरी श्री विग्रह यसरी मन्दिरमा स्थापना गरेर पूजा गर्ने, किनभने तिनमा चाहिँ त्यो सामर्थ्य कति अंशले अवतार हुनुपर्दछ त्यसको एउटा निश्चित एउटा अवधि छ, त्यो एउटा एरिया छ, त्यस अनुसारका पूर्ण अवतार त्यसमा राम, कृष्ण, नरसिंह, वामन आदि पूर्ण अवतारको मात्रै यस प्रकारले आराधना गरेर मुक्ति प्राप्त गर्न सकिन्छ भनेर भनेको हुनाले नारायण परतत्व भनेर हामीले गायौँ भने परतत्वका विषयमा धेरै यस प्रकारले धेरैपल्ट सङ्घर्षहरू भए। ती परतत्व निर्णय गर्नका जस्तो विष्णुचित्त स्वामीजीले एउटा राजाले के गरेको थियो भने जसले परतत्व यो हो भनेर प्रमाणित गर्न सक्छ त्यो व्यक्तिलाई 1 लाख रुपियाँ त्यो स्वर्ण मुद्रा पुरस्कार प्रदान गर्ने भनेर राखेको थियो। अब त्यहाँ सबै किसिमका विद्वानहरू सबैजना आए, तर त्यसको एउटा यस्तो विशेषता थियो कि त्यो एउटा परतत्वले निर्णय भएका बेलामा चाहिँ त्यो स्वर्ण राशि चाहिँ आफै उनीहरूका काखमा त्यसरी खस्ने अथवा त्यस प्रकारले दिइने भनेर भनिएको थियो। सबै विद्वानहरू आए, विष्णुचित्त स्वामीजीले केही पढ्नु भएको थिएन। गुरुमुख मनधीत्य प्राह वेदान शेषान भनिन्छ, कतै पनि एक अक्षर विद्यालयमा कहीँ पढेर अथवा डिग्री प्राप्त गरेको थिएन। डिग्रीले ज्ञान हुने होइन, डिग्री पढेर कुनै प्रकारको त्यसलाई आनन्द हुने होइन। त्यसमा त उसको अनुभव, उसले सङ्गत कस्तो प्राप्त गरेको छ त्यो तत्त्व प्राप्त गर्नका निमित्त त्यसरी उनले जानेको हुनाले उहाँलाई के भन्नु गुरुका मुखबाट एक अक्षर नपढेर पनि उहाँले नै त्यो सभामा सम्पूर्ण विद्वानहरूलाई परास्त गरेर परतत्व यो नै हो भनेर निर्णित गरेर अनि त्यसपछि के गर्नु भने त्यो पुरस्कार राशिलाई प्राप्त गर्नु। त्यसो भए नारायण परतत्व भन्ने त सर्वत्र सर्लङ्ग छ त। यो सबैतिर हुँदाहुँदै पनि नारायण नाम गाएर पनि नारायण नाम गाउँदाखेरि पनि तपाईँको अझ निद्रा खुलेको छैन, माने चेतना खुलेको छैन, अझ पनि देवतान्तरले नै हुन्छ, उपायान्तरले नै हुन्छ, यसबाट हाम्रो कल्याण भइहाल्छ, यसरी मुक्ति दिन्छ भन्ने किसिमका सोचहरू किन राखेको हो? यसो हुनाले यो कुरा यो निद्रा राम्रो भएन। हामीलाई त कस्तो लाग्दैछ भने धार्मिक भगवान भनेको धर्मको रक्षा गर्नका निमित्त अवतरित हुनुभएका मर्यादा पुरुषोत्तम भगवान श्री रामले जब निशाचरहरूको विनाश गर्नका निमित्त लङ्कामा प्रवेश गरेर सम्पूर्ण निशाचरहरूलाई रावणादिहरूलाई नष्ट गरिसकेपछि उनैको आफ्नै साकै भाइ जो कुम्भकर्ण थियो त्यसको र तपाईँको चाहिँ सायद होड भएछ, त्यहाँ लडाइँ प्रतिस्पर्धा भएछ, सुत्नुमा ल को सुत्न सक्ने त बढी सुत्ने कि म सुत्ने भनेर यस प्रकारले प्रतिस्पर्धा भएछ। त्यसमा चाहिँ कुम्भकर्णलाई पनि तपाईँले हराइदिएको हुनाले पराजित भएको कुम्भकर्णले मेरो निद्रा पनि तै भोग भए, अब आजदेखि तेरै हातमा भयो जिम्मा भनेर सायद त्यो निद्रा पनि कुम्भकर्णले तपाईँलाई नै दिइदिएको हुनुपर्छ। त्यस कारण यत्रो निद्रा लाग्यो। अर्थात् हामी बिल्कुलै या निशा सर्वभूतानां तस्यां जागृति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतो मुनि। यहाँ जागृति भनेको के हो त भन्दाखेरि आत्मसम्बन्धी चेतना, अध्यात्म सम्बन्धीको चेतना, जीवन जगत सम्बन्धीको चेतना जो हो त्यो नै जागृति हो। जसले त्यो विषयमा जागेका छैनन् तिनीहरूले जति कमाए पनि, जति पढे लेखे पनि, जति नाम दाम इत्यादिहरू संसारमा कमाए पनि जति नै ठुलो पोस्ट पद आदिहरू प्राप्त गरे तापनि तिनीहरू चाहिँ मोह निद्रामा नै सुतेको मानिन्छ, तिनीहरूलाई जागृति अवस्था मानिँदैन। त्यस कारण जागेको भनेको के हो? जसले आफूलाई चिन्न सक्यो, जसले यो जीवनको वास्तविकतालाई चिन्न सक्यो र यो जगतको सञ्चालक परमपुरुष परमात्मालाई जसले जान्न सक्यो, उसका प्रतिको आफ्नो पवित्र धारणालाई यस प्रकारले गरेर त्यसलाई आफ्नो हृदयमा ध्यानगत बनाउन सक्यो भनेदेखि त्यो व्यक्ति वास्तवमा जागेको हो। त्यस कारण त्यो कुम्भकर्णादिहरू भनेका के हुन् त भन्दाखेरि भौतिकवादका प्रचुर अवस्थामा पुगेका व्यक्तिहरू हुनाले उनीहरू जसरी मोह निद्रामा सुतेर आफ्नो हितको लागि पनि केही चिन्तन गर्न नसक्ने गरी पुरै तुरुम्म सुनमा मात्रै मक्ख भएर बसेका जो थिए तिनीहरू पनि पराजित भए तिमीसँग। अर्थात् जो व्यक्तिले यस्तो अमूल्य मानव जीवन प्राप्त गरेर पनि यसको उपादेयता खोज्दैन र जेसुकै होस् भनेर आफ्नै यही संसारमा लट्ठ भएर घुमिरहन्छ, त्यो नै वास्तविक रूपमा सुतेको हो। त्यो निद्रा त्यस्ता ती भौतिकवादीहरूले पनि तपाईँलाई नै त्यो निद्रा दिए जस्तो लाग्छ। अलिकति जीवन प्राप्त गरेपछि के हो त भनेर सोच्नुपर्छ नि, जाग्नुपर्छ नि त, किन नजागेको हो भनेर। पूर्वकस्मिन् दिने मृत्युर्मुखे पतितः कुम्भकर्णोपि, मृत्युका मुखमा पारिएको त्यो कुम्भकर्णले पनि धार्मिक मर्यादा पुरुषोत्तम भगवान रामले त्यसलाई मृत्युको मुखमा पार्दा पनि तुभ्यमेव महानिद्रामा दात, उसले आफूसँग भएको महानिद्रा पनि सायद तपाईँलाई नै यस प्रकारले दिनुभएको हो जस्तो लाग्यो। त्यसो भएर तपाईँ त्यस्तो त होइन, तपाईँको स्वरूप त त्यस्तो होइन, किनकि तपाईँको स्वरूप त्यस्तो होइन भन्नुको तात्पर्य हामी ऋषिमुनिहरूको कुलमा जन्मिएका, ऋषिमुनिहरूको खुन हामीहरूका उसमा बगिरहेको छ र त्यो स्वभाव, त्यो भावना, त्यो संस्कार हामीहरूमा जति नै हामी नास्तिक बने तापनि त्यसमा हामीहरूको परम्परा, हामीहरूको संस्कार केही न केही रहि नै रहेको हुन्छ। त्यसो भएको हुनाले सकिएको भनेको त हामीले त्यसलाई दबाएको मात्रै हो, त्यो सकिने चिज होइन। संस्कार कहिले पनि सकिँदैन, त्यो जो भित्रपट्टि रहने चिज हो त्यो चाहिँ कहिले पनि सकिँदैन। तर त्यस्तो त हाम्रो स्वरूप त होइन नि। हामी हिन्दू परम्परामा अर्थात् आफ्नो यस्तो सनातन परम्परामा जन्मिएका सनातनका सन्तानहरू हामीहरूमा यस्तो प्रकारको लट्ठपन र यस्तो प्रकारको अत्यन्तै पूर्ण रूपमा भौतिकवादमा यसो तुर्लुम्म डुबेर आफ्नो जीवनको महत्त्वलाई एकदमै त्याग दिन सक्ने यस्तो सामर्थ्य त हामीमा नहुनु पर्ने हो। व्यामोहवतीको तात्पर्य ओहो मैले के गर्नुपर्छ, मेरो जीवन यति मात्रै होइन, खानु पिउनु हिँड्नु डुल्नु मोज मजा गर्नु संसारमा यसो अलिकति रमाइलो मात्रै गरेर मर्नका लागि मात्रै यो जीवन होइन नि त। नायम देहो देहभाजां लोके कष्टान कामान अर्हते विडुजामे तपो दिव्यं पुत्र कायन सत्वं शुद्धे त्यसमात् ब्रह्म सौख्यं तुरन्तम। ऋषभदेव भगवानले भन्नुभयो नि, यो हाम्रो देह पशु पक्षीको जस्तो देह होइन, मानव देह पशु पक्षीको जस्तो खाने पिउने हिँड्ने डुल्ने बच्चा कुच्चाहरू यसो पैदा गरिदिएर मर्नका लागि मात्रै मिलेको होइन। यो त कस्तो भन्दाखेरि नियम आचरणद्वारा आहार शुद्ध सत्व शुद्धि, सत्व शुद्ध ध्रुवास्मृति, आहारको शुद्धि, विहारको शुद्धि, सङ्गतको शुद्धि गरेर अध्यात्म चिन्तनतिर आफूलाई लगाएर अन्तःकरणमा सत्वगुणको विकास गरेर अनि सत्वगुणको विकासद्वारा सत्व शुद्धि के हुन्छ त भन्दाखेरि यथार्थको ज्ञान गराउने र अनि यथार्थमा पुग्नका लागि उच्च स्तरमा माथि जानका लागि यो जीवन प्राप्त भएको हो। अनि त्यता जाने प्रयासै छैन भने त जीवनको अर्थ नै के भयो? त्यो त पशु पक्षीले पनि पाएकै छन् त, खाएकै छन्, पिएकै छन्, छोराछोरी छँदैछन्, रमाइलो गरेकै छन्, बाँचेकै छन्, दुःख छ, डर छ, उनीहरूलाई पनि मृत्युको बारेमा डर छ, अनि मर्छन् पनि सबै प्रकारको के नै पाउँछन् र ज्ञान बिना आफूलाई चिन्न नसक्ने अवस्थामा बसेका पशुको जीवन र हाम्रो जीवनमा के नै बाँकी रह्यो र? त्यसो भएको हुनाले त्यसरी सुत्नु हुँदैन हामीले। यो त मानव जीवन हो नि त, यहाँ त बुद्धि छ, विवेक छ, अरू अरू जीवनको भन्दा अरू धेरै विशेष प्रकारका सम्पत्तिहरू पनि यहाँ थप गरेर अवश्य पनि यो जीवनद्वारा यसले पार पाउन सक्छ भनेर परमात्माले यति कृपा गरेर दिएको अति राम्रो सुकल्पित हो। भगवान्ले कति राम्रोसँग कल्पना गरेर यो अब धोका पाउँदै पाउँदैन, अवश्य पनि यो जीवनबाट उसले जीवनको महत्त्व पुरा गर्छ र पार पाउँछ भनेर नै बनाएको जीवनलाई पनि यसो गर्नु त हुँदैन। यो कुरा त तपाईँलाई थाहा छ। व्यामोहवती भनेको यो त सोच्न सक्ने तागत छ, किनकि बुद्धि दिएको छ, विवेक दिएको छ, पशुहरूमा त कमी छ, त्यो पो बुझ्न सक्दैनन्, हामीमा त यो छ। त्यसकारण यो कुरालाई त हामीले कम्तीमा विवेक लगाउनुपर्छ, कम्तीमा बुद्धि लगाउनुपर्छ, यसो भन्नुपर्छ। दुर्लभाभरण भूते भनेको पशुहरूको जस्तो आभरण के दया नहुने, माया नहुने, प्रेम नहुने, कर्तव्य कर्तव्यको बोधै नहुने, ज्ञानै नहुने, त्यस्तो प्रकारको ज्ञानहीन जीवन त होइन मानव जीवन त। त्यसो भएको हुनाले पशुहरू त के हुन्छन् भन्दा स्वार्थी हुन्छन् उनीहरू। उनीहरूले आफ्नै बच्चा पनि उसैलाई दुध पनि पिलाउँछ, उसैलाई चाहिँ चाट्छ पनि, अनि आफूले घाँस खान लाग्यो भने आफ्नै बच्चालाई पनि मारेर आफूले खान्छ, उसलाई के गर्दैछु भन्ने विवेक नै छैन। त्यस्तो जीवन त होइन नि। मानव जीवन त विवेकशील जीवन हो, बुद्धि सम्पन्न जीवन हो। भगवान्ले दिएका अन्य धेरै सम्पत्तिहरू दियो भने यसमा दया छ, यसमा करुणा छ, यसमा परोपकार छ, यसमा भगवान्ले दिएका दैवी सम्पदा हुन्छन् नि त। ती दैवी सम्पदा र आसुरी सम्पदा हुन्। पशु आदिहरूमा नीच योनिमा जन्मेका व्यक्तिहरू कर्मानुसार जहाँ छन् उनीहरूमा चाहिँ त्यो आसुरी सम्पदाहरू भरिएका हुन्छन् भने भगवानमा मानव जीवनमा चाहिँ दैवी सम्पदाहरू भरिएका हुन्छन्। ती सम्पदाहरू उसले भर्नु पर्दछ। त्यसो भएको हुनाले जसरी भगवान् स्वयं अखिल कोटि ब्रह्माण्ड नायक भएर पनि ऋषिमुनिहरूका सामनेमा आउँदाखेरि अलिकति ढिलो भएको हुनाले हात जोडेर हजुर हामीले आज हजुरको दर्शन पायौँ, जन्म जन्मान्तरदेखि हजुरको प्रतीक्षामा बसेका हामीले आज हामी कृतार्थ भयौँ भनेर हात जोडेर भगवान्का सामने उभिँदाखेरि के भन्नुभयो भगवान् रामले भने, नै नै यसो नगर, ए तपाईँहरू यसरी प्रसीदन्तो भवन्तो मे होइन हरिरेषा हि ममातुला यदि दृश्य महाभागे उपस्थित उपस्थितम, मलाई लज्जित नगर भन्नुभयो भगवान्ले। त्यति महान भएर भगवानले मलाई लज्जित नगर, तपाईँहरूको रक्षा गर्ने जिम्मेवारी मेरो, जगतको रक्षक भनेर मलाई भनिन्छ, त्यो पदमा बसेर मैले तपाईँहरूको रक्षा गर्न आउन ढिलाइ गरेँ। यति दुःख दिइरहेको निशाचरहरूले यसरी कहिले खुन चिरेर खाइरहेको, कहिले मारिरहेको, कहिले यज्ञ भङ्ग गरिरहेको, कहिले अनुष्ठानमा विघ्न गरिरहेका, यो सब कुरा देख्दा देख्दै पनि मैले आउनमा जो ढिलाइ गरेँ, उल्टै मैले ढिलाइ गरेँ, मैले तपाईँहरूसँग क्षमा माग्ने ठाउँमा आइदिनु भयो हजुर कृतार्थ भयो भनेर उल्टै अझ मेरो अगाडि हात जोड्दै हुनुहुन्छ तपाईँहरू, मलाई अरू लज्जित नगर्नुहोस् भन्नुभयो। भगवान्ले त्यसरी लज्जित नगर्नुहोस्, मलाई स्वयं लज्जा लागिरहेको छ, ढिला भएकोमा लज्जा लागेको छ, बरु म क्षमा माग्दछु तपाईँहरूसँग, तपाईँहरूको रक्षा गर्ने ढिलो भयो भन्नुभयो भगवान्। द्रौपदीको देख्नुभयो, द्रौपदीका वस्त्रहरूलाई यस प्रकारले दिएर उनको लाज बचाइसकेपछि द्रौपदीले पुकारेको कुरामा के भन्नुभयो, ऋण प्रवृद्धमिव मे हृदय नाम सर्वती। द्रौपदीले मेरा प्रति पुरा आस्थावान बनेर मेरो मात्र भरोसा गरेर जो पुकारा गरिन् र गोविन्द गोविन्द भन्दै मसँग उनले एउटा रक्षा मागिन्, त्यो मागेको रक्षा गर्ने त मेरो काम हो, मैले गरिसकेँ, परन्तु रक्षा गरेर मात्रै पुरा भएन, उनले उच्चारण गरेको, उनले पुकारा गरेको, उनले मेरा प्रति गरेको भरोसाको ऋण ममा अझै पनि जस्ताको तस्तै छँदैछ। त्यो ऋण कहिले तिर्न सक्छ त भन्दा यो संसारको विषमताबाट उनलाई मुक्ति प्रदान गर्न सकेका दिन मात्रै द्रौपदीको ऋणबाट मुक्त हुन्छ। त्यस्तो दयालु परमपुरुष परमात्मालाई गाउने हो। यस्ता प्रकारको यी दुर्लभ आभूषणहरू हामीहरूसँग छन् मानव जीवनमा। विषादपूर्वक जसरी भगवान त महत्व मन्दैछ निरन्तर संचय स्वभाव गरेर त्यत्रा महान अखिल कोटि ब्रह्माण्ड नायक भएर सामान्य गोप कुलमा आएर हात दायाँ बायाँ हात बन्द जाने, गाउँ गोबरसँग खेल्ने, ज्ञानका हीन यस्ता प्रकारका कुलमा आएर उनीहरूकै जस्तो बनेर होइन, देव जातिमा देवता जस्तै बनेर, मनुष्य जातिमा मनुष्य जस्तै भएर, पशुमा पशु जस्तै भएर, जुन जातिकालाई यस जाति हो यादृशो यस स्वभाव, जुन जातिका छन्, जुन स्वभावका छन्, जुन बनेका छन्, त्यही अनुसारको बनेर आएर तिनीहरूको क्रमिक सुधारका निमित्त त्यत्रो भगवान त गर्न सक्नुहुन्छ भने हामीले चाहिँ त्यो प्रयास गर्नु पर्दैन। जसलाई चाहिएको छ उसले त झन् तम तयार भएर लाग्नुपर्ने ठाउँमा उही चाहिँ त्यसरी आनन्द मस्त सबै पुगिसक्यो, अब त केही बाँकी रहेन जीवनमा भने जस्तो ढुक्क सुत्ने अवस्था हो र मानव जीवन भनेको यसरी सुत्न मिल्दैन। त्यस हुनाले हामीहरू सबै पनि तपाईँको आधारमा आधारित भएका हुनाले तपाईँ आएर उद्घाटन गरेर हाम्रो पनि नायकत्व निर्वाह गरिदिएर हामीलाई पनि बाटो देखाउने भएर यसरी हामीले यो जीवनलाई कसरी पार पाउन सक्छौँ र धोका हुँदैन त्यो कार्यमा हजुरले अग्रणी भइदिनु पर्यो, उठिदिनु पर्यो, सकी आइदिनु पर्यो। हाम्रो कर्तव्य यही नै हो। जीवन प्राप्त गरेर पाउने महान लक्ष्य एउटै मात्रै हो, त्यो हो भगवत प्राप्ति। यदि जीवन प्राप्त गरेर भगवत प्राप्ति गर्न सकेन भने त्यसले जे पाए पनि केही पाएन, त्यो रित्तै हात गयो। त्यसो हुनाले यो कुरालाई हामीले आफूलाई रित्तै हात राख्नु हुँदैन। यस्तो सौभाग्य फेरि मिल्दैन। मानव जीवन अति दुर्लभ र बारम्बार पाइने चिज होइन, यसलाई सदुपयोग गर्न हामीले सिक्नुपर्छ र यही कुरामा हामीले लाग्नुपर्दछ र कसरी दैवी सम्पदाहरू बढेर हाम्रो जीवन सार्थक बन्छ त्यही गर्ने हाम्रो नियम हो। सबैलाई सिकाउने, सबैले आफूले पनि गर्ने, परस्परमा यस प्रकारले सिकाउँदै भगवानको मङ्गलाशासन गर्दै आफ्नो जीवनको मङ्गल गर्नुपर्छ भन्दै आजका सखीहरूलाई पनि जगाउनु भएको छ। आज एउटा सौभाग्यको दिवस पनि छ, प्रायः एउटा कार्यक्रमहरू पनि छ। हाम्रा यहाँ साहित्यकार भनेर मात्रै लेखिएको छ, त्यतिले मात्रै हामीलाई पुगेको छैन। उहाँ चाहिँ हाम्रो एउटा आचार्य पनि हुनुहुन्थ्यो र सबै प्रकारले हाम्रो धार्मिक आध्यात्मिक साहित्यका एउटा ठुलो नै एउटा धरोहरका रूपमा हुनुहुन्थ्यो र हाम्रो समाजमा उहाँले धेरै नै एउटा उपकार गर्नुभएको छ। हामीहरू त आजभोलि पुस्तक आदिहरू हेर्ने, पढ्ने, कसैका कृतिहरू कसैको विषयमा हामीले त्यो चासो राख्ने नै ऊ छैन। जो जेसुकै हुन् जहाँसुकै हुन्, कसैलाई कसैसँग कसैको मतलब छैन। आफ्नो एउटा पेट मात्रै भर्न पाएर त्यसमा चाहिँ चलाकी गर्न सके पुग्यो हामीहरूलाई त। त्यस्तो प्रकारको हाम्रो अहिले के भयो, जीवनशैली नै त्यस्तो किसिमको भयो। को कहाँ छन्, कस्ता कस्ता विधिहरू छन्, कस्ता कस्ता सम्पदाहरू छन्, कसको योगदान कुन तरिकाले गरिरहेका छन्, कसले के के गरिरहेका, कसैका कर्मका प्रति कसैका केहीका प्रति हामीहरूलाई आजभोलि त्यस्तो चासो छैन। तर उहाँले हाम्रो समाजलाई दिनुभएको एउटा ठुलो भूमिका, ठुलो एउटा अमृतहरू जसरी हामीलाई दिनुभएको छ र ती चिजहरूको चिन्तन गर्नाले हाम्रो जीवन सार्थक लाग्न सक्छ। त्यस्तो महान एउटा आचार्यका रूपमा पनि रहेर र धेरै सङ्घर्षशील जीवन बिताउँदै यसरी धेरै प्रकारका कृतिहरू हामीहरूलाई दिएर अनि हामी सबैको उपकार गर्नुहुने सम्माननीय भनौँ आदरणीय परम पूज्य चूडामणि शास्त्रीजी यहाँ लेख्नुभएको छ। त्यस्ता आचार्यको आज 100 वर्ष पुगेको उसमा शताब्दी महोत्सव एक वर्षसम्म लगातार मनाउने भनेर हाम्रा उहाँका सुपुत्र श्री श्यामसुन्दर ढकालज्यूले यहाँ यो कार्यक्रम पनि यहाँ राख्नुभएको छ। एकैछिन त्यो कार्यक्रम पनि हामी थोरै गरौँ, उहाँका प्रति श्रद्धा सुमन गर्दै, प्रणाम गर्दै, नमन गर्दै त्यस पछाडि हामी गोष्ठी प्रसादहरू लिनेछौँ र एकछिन उहाँले नै यो कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ। उहाँलाई म यहाँ बोलाउन चाहन्छु र कसरी के के गर्ने भन्ने कुरा उहाँले यसो भन्नुहुनेछ। उहाँका कृतिहरूका विषयमा र उहाँको जीवनको विषयमा केही हामी उहाँबाट पनि सुनौँ र अरू पनि यसपछि अलिक बल्ल गोष्ठी हुनेछ। श्री गोदारङ्ग मन्नार भगवान।